अहिले देशमा तपाईहरुले देख्नु भएको छ, हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा एउटा अभियान छेडेका थियौँ। मैले आफ्नो तेस्रो प्रधानमन्त्रीत्व कालमा केही रेकर्डहरू राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि, भारत चीनसँगको सम्बन्धका दृष्टिले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपाली जनताको हितलाई प्रस्तुत गर्ने सन्दर्भमा पनि केही रेकर्डहरू बनेका थिए। त्यसबाट केही दलालहरू, नोकरशाहहरू, जाली फटाहरू भनौँ या बिचौलियाहरू चाहिँ आत्तिए हामीले सुरु गरेको अभियानबाट। त्यसबाट एउटा अपारदर्शी तरिकाले, अलोकतान्त्रिक तरिकाले संविधानलाई पनि मिचेर अहिलेको सरकार बनेको छ। त्यसकारण जनतामा अहिले निकै ठूलो आक्रोश छ, असन्तुष्टि छ। सडकमा जनता विभिन्न रूपमा अहिले अगाडि आइराखेकै छन्। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्। पार्टीहरू पनि सरकारमा भएभन्दा बाहिरका पार्टीहरू प्राय सबै सडकमै छन्। यो परिस्थितिमा हामीले देशलाई एकातिर यसको राष्ट्रिय एकतालाई सुदृढ गर्नु छ, राजनीतिक परिवर्तन जे भएका छन् तिनको रक्षा पनि गर्नु छ र अझ अगाडि बढेर यसको परिमार्जन पनि गर्नु छ, विकसित गर्नु छ। तपाईहरु जस्तो साथीहरू आज माओवादी केन्द्रमा प्रवेश गरेर एउटा सन्देश तपाईहरुले दिनुभएको छ। यहाँ धेरै जसो युवा साथीहरू, युवा कमरेडहरू देखेँ मैले। तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। तपाईहरुले आज देशभरिका युवाहरूलाई पनि एउटा मेसेज चाहिँ तपाईहरुले दिनुभएको छ। युवाहरू पनि अब जोडिने माओवादी केन्द्रमै हो। माओवादी केन्द्रले मात्रै नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय, उमेर समूहकालाई पनि सम्बोधन गर्न सक्छ भन्ने मेसेज पनि तपाईहरुले दिनुभएको छ।